के छ कडो लिचली टक्कसँगले आज कक्षा 10 को त्रिगोनोमेट्रीको ओपिटी म्याथको अलि इम्पोर्टेन्ट इम्पोर्टेन्ट ल ढाँट्दिनँ म। हेर, माइन्ड your choice भन्ने च्यानल छ नि, त्यहाँकै क्वेसनहरू त्यसले जे जे गराएको छ त्यही गराउँदैछु म। तर त्यो दाइले निकै लङ मेथडमा गर्दै गयो भने यिनीहरू म छोटो छोटोमै सकिदिन्छु हेर, कति सजिलो पाराले। ए मसँग एउटा किताब त थियो कि क्लास 10 को एसीको मादर मदिसेलाई बेच्दै कि घरकाले कहाँ गयो नै छैन यार। मुसा त धेरै थिए, मुसाहरू पनि पढ्न थाल्यो क्या हो, किताबै हरायो यार, त्यत्रो थियो, यत्रो किताब थियो। लिएर त्रिगोनोमेट्री भनेको प्रत्येकलाई अलिक गाँड मराउने विषय हो कि अलिक जान्नेहरूलाई त सजिलो लाग्छ। फर्स्टचोटि त्रिगोनोमेट्री लिँदा चाहिँ सबैलाई बिताउँछ, तर अब पढ्दै गयो भने सजिलै छ यो मुला पनि। लु यो पनि त्रिगोनोमेट्री भनेको 10वटा तरिकाले प्रुफ हुन्छ कि हुन्छ। लु यो कति छोटो तरिकाले प्रुफ गरिदिन्छु हेर म। Cos 4 theta is equal to 8 cos 4 theta minus 8 cos square theta plus 1। ल त्यो अर्को च्यानलको भिडियोमा बढै निकालेर लेखेको है मैले क्वेसन। ल अब म्याथको क्वेसन सबै सेमै त हो भनेर। ल के गरौँ म, लौडा ह्यान्ड साइडहरू सरी एलएचएसबाटै लेख्थेँ होला मैले। एलएचएस कस फोर थिटा छ हेर। ल सुरुमा कस टू थिटाको फर्मुला थाहा हुनुपर्छ। ल अब फर्मुला त्रिगोनोमेट्रीमा आएन भने त तिमीहरूको गाउँबाट खुन निकालिदिन्छ र। ल कस टू थिटाको कतिवटा छ formula? Cos square theta minus sine square theta. यो चाहिँ मेन फर्मुला भयो, यसैबाट सम्झायो है। अरू चाहिँ जस्तै यहाँ कस छ भने यहाँ सुरुमै कस लेख, टू थपिदियो माइनस वान, एउटा फर्मुला यो। योभन्दा मुनि चाहिँ यो सुरुको भन्दा मेन फर्मुला चाहिँ मुनिको ल। जस्तै साइन छ भने चाहिँ अगाडि चाहिँ वान हुन्छ, पछाडि टू साइन स्क्वायर थिटा। यी दुईवटा फर्मुला सम्झिनलाई चाहिँ यसलाई सम्झिनु है। सुरुमा कस छ भने यहाँ कसै हुन्छ, पछाडि साइन, यहाँ साइन हुन्छ। ल ल टक्कसँगले अब कस फोर थिटा हेर, जस्तै कस टू टू मादर चुत कस्तो कस टू थिटा हुँदाखेरि यहाँ थिटा हुँदो रहेछ हेर। जस्तै यहाँ कस फोर भयो भने कति हुन्छ? कस फोर थिटा भयो भने नि केही हुँदैन, यहाँनिर गएर यसको आधी हुन्छ क्या, चारको आधी हुन्छ यहाँ। जस्तै यहाँ कति हुने भयो? Cos square two theta minus sine square two theta, बुझ्यौ? यहाँ आठ छ भने यहाँ चार, त्यसरी हुन्छ। ल जस्तै यहाँ अब जस्तै यसमा कति हुने भयो? Two cos square two theta minus one, यस्तो क्या। जस्तै यहाँ साइन फोर थिटा भयो भने हाम्रो के हुन्छ भने त two sine two theta cos two theta हुने भयो। हामीलाई थाहा छ नि साइन टू थिटाको फर्मुला त two sine theta cos theta. Handwriting पनि चुदार छ हेर, लेख्न अल्छी लागेको मलाई हेर, कस थिटा लेखेको। ल भनेपछि यहाँ फोर छ भने यहाँ एङ्गलमा गएर आधी हुँदो रहेछ, यहाँ जति छ त्यसको आधी, बुझ्यौ नि होइन? भनेपछि कस फोर थिटा यहाँ है, कस टू थिटा। अब यहाँ हेर्दा यहाँ कसै कसको टर्ममा छ भने चाहिँ कसवाला फर्मुला लगाइदिने, के हुन्छ? Two cos square theta minus one होइन फर्मुला टक्कसँगले। भनेपछि कस फोर थिटा भयो भने चाहिँ को हुने भयो? टू कस स्क्वायर, यो चारको आधी यहाँ कति हुने भयो? Two theta minus one. र कस फोर थिटा भनेको को रहेछ त? अब कस फोर थिटा भनेको को रहेछ? डाइरेक्ट लेख्थेँ मैले two cos square two theta minus one होइन। हुन त यो स्टेप यहाँ लेखेर यो फोरलाई टू इन्टु टू थिटा लेखेर गर्दा पनि हुन्छ, ए यति त बुझिहाल्छ नि। ल अब कस स्क्वायर टू थिटा भनेको, कस टू थिटा भनेको को फेरि को छ फर्मुला? यो लेख्न कति अल्छीले अप्ठ्यारो लागेको आज मलाई। स्क्वायर यहाँ स्क्वायर छ भने चाहिँ स्क्वायर माइनस वान, बुझ्यो होइन? यो कस फोर थिटा भनेको यो भइहाल्यो। अनि कस टू थिटा भनेको को? Two cos square theta minus one, त्यसैको स्क्वायर होइन, यहाँ स्क्वायर छ नि त, स्क्वायरको पनि गाँडो मरिसक्यो। ल अब यो त के भयो? यो भयो ए, यो भयो बी, ए माइनस बीको होल स्क्वायरमा खोलिदिने के हुन्छ फर्मुला? टु कस स्क्वायर थिटाको होल स्क्वायर माइनस टू ए अनि multi B plus B square. यो चाहिँ मैले बुझाइनँ होला, यति त तिमीले खलात्तै बुझ्छौ। यता जग्गा है। ल टूको square four, cos square theta भनेको कति भयो? Cos four theta minus two two त कस्तो लौडा भइरहेछ त मेरो जिब्री। कस स्क्वायर थिटा अनि यहाँ कति छ? Plus one. Hand writing चाहिँ एकदम चुदारै भइरहेछ है। ल टूले भित्र ठोक्क, टू फोर जा एट, यो कस लेख्न साह्रै झ्याउ लाग्छ कि मलाई। यो पनि एट, यो पनि टू वान जा two minus one, eight cos four theta minus eight cos square theta plus one, यही होइन आरएचएस। ल हेर यति मलाई यो अझै गर्नु भने निकै लामो हुन्छ बुझ्यौ, एकदम छोटो भइहाल्यो। ल एक नम्बरको यस्तो, जस्तो अर्को नम्बर हेर, दुई तिनवटा त गरौँ न हौ, अलिअलि कति हिलाउँछ केटा, अलिअलि त हिसाब गर न। तर दोस्रो नम्बर यस्तो छ एलएचएस। ल cos square alpha plus sine square alpha cos two beta छ होइन। अब एलएचएसमा नि सेम निकालिदिने, आरएचएसमा पनि सेम निकालिदिने। अब यो क्वेसनमा नि जस्तै लङ तरिका त्यो अर्को माइन्ड your चोइसको च्यानल जसरी गऱ्यो भने उसले यो क्वेसन यसलाई सबै ल्याएर कसलाई उता लगेको छ हेर, त्यहाँ हेऱ्यो भने थाहा हुन्छ। म त्यसो गर्दिनँ हेर, यसमा पनि एउटै भेल्यु निकालिदिन्छु, यसमा पनि एउटै भेल्यु निकालिदिन्छु ल। जस्तै यहाँ हेर है, साइन स्क्वायर अल्फा छ ल, कस टु बिटाको साइनवाला फर्मुला के हुन्छ भन त? वान माइनस साइन स्क्वायर के हुन्छ? ए मादरचोद के हुन्छ बिर्सिसकेँ मैले, बिटा ल। यो फर्मुला है, साइनको ठाउँमा one minus two sine square theta भनेको यहाँ टू कहाँ छुट्यो? थुक्क चोर मास्टर, आफैले गाली गर्नुपर्छ यार, के जिन्दगी हो। ल साइनले ठोक त, sine square alpha minus sine, यहाँ टू छँदैछ, साइन स्क्वायर अल्फाले मल्टिप्लाई गर्दैछ है, कति भयो? साइन स्क्वायर बिटा। यी दुईवटा भनेको त को हो? Sine square alpha plus cos, साह्रै निहुरेछु मात्र चाहिँ घाँटी नै दुख्यो भाइ। कति छ? वान हुन्छ यो भनेको। ल यसलाई यहीँ छाडिदिने, किन यहीँ छाडिदिने, यहाँ पुर्या भन्दै सोध्यो होला। जस्तै आरएचएसलाई पनि म त्यही गर्छु हेर है, आरएचएसलाई यहीँ ल्याएर छाडिदिन्छु अनि प्रुभ गरिदिन्छु ल। कस स्क्वायर आरएचएसमा नि यही सेम आयो भने त प्रुभ भइगयो नि होइन, त्यही होइन आरएचएस र एलएचएस भनेकै कस टु अल्फा। यसमा पनि सेम त्यही फर्मुला लगाइदिउँ न, sine square beta cos two अल्फाको को भनेको one minus two sine square alpha. कस्तो मुन्टो गल्यो यार निहुरेर पढाउँदा त। साइनले ठोकौँ त, sine square beta minus two sine square alpha अनि साइन स्क्वायर बिटा, यो दुईवटा त वान भइहाल्यो, one minus two sine square alpha sine square beta. लु हेर सेम आयो क्या होइन, यहाँ पनि सेम आयो, यहाँ पनि सेम आयो भनेपछि के भयो? प्रुफ भइहाल्यो। यहाँभन्दा गर्ने नै होइन क्या, यति नै हो। त्यो भएर अर्को क्वेसन छ हेर, यो फोर साइन क्युब अल्फा, यो कस थ्री अल्फा लेखेको कस्तो लन जस्तो बिग्रिहाल्छ हौ, plus four cos cube alpha sine three alpha. ल सुरुमा साइन थ्री अल्फा र कस थ्री अल्फाको फर्मुला जानु ल। जस्तै साइन थ्री अल्फा भयो भने के हुन्छ? Three sine alpha. Video बनाउन थाल्नुपर्छ, कहाँ कहाँ चिलाउँछ चिलाउँछ हौ, हेर न पङ्खाले फेरि। फोर साइन क्युब अल्फा हुन्छ, बुझ्यौ। त्यसपछि कस थ्री अल्फाको फर्मुला के हुन्छ? Four cos cube alpha minus यो नै भाइ बिर्सिसकेँ मैले थ्री, आजभन्दा कति वर्ष अगाडि पढेको। जस्तै यहाँ त हामीसँग कति छ, कति छ, कति छ, फोर साइन क्युब अल्फाको भेल्यु निकालौँ त, यहाँ यसको निकालौँ त के हुन्छ? जस्तै यो यता आउँछ, four sine cube alpha three sine alpha minus sine three alpha हुन्छ होइन। यो त बुझ्छौ है तिमीहरूले, त्यही भएर मैले यतिको बुझ्छ भनेर छाड्दिनँ ल, नत्र यसलाई सुरुमा लेखेँ, यसलाई उता लग्यो मिलिहाल्छ, माइनस यता आएर प्लस भएको। यो निकालेँ मैले फोर साइन क्युब अल्फाको भेल्यु निकालेको ल। जस्तै यहाँ को छ हेर त, फोर कस क्युब अल्फा छ नि, यसको भेल्यु निकाल्नु यसरी गर्दा छिट्टो हुन्छ क्या। यसको गर्दा के हुन्छ? Four cos cube alpha is equal to cos three alpha plus three cos, MG cos लेख्न किन यति गाह्रो लागेको मलाई, साह्रै अप्ठ्यारो लाग्छ हौ। जस्तै ल फोर साइन क्युब अल्फा भनेको को रहेछ हेर त, यसलाई सुरुमा लेखौँ ल, कस थ्री अल्फा, अब भेल्यु लेखौँ त यसको, ऊ यो कति छ? Three sine alpha minus sine three alpha plus यहाँ पनि साइन थ्री अल्फालाई सुरुमा लेखौँ, अनि को छ फोर कस क्युब भनेको को रहेछ, जुन लेख्दा नि हुन्छ मैले लु cos three alpha plus three cos alpha, च्यातेको पेन जस्तो भयो अल्फा पनि। ठोकौँ यसले भित्र ल, के हुने भयो? Three sine alpha cos three alpha minus cos three alpha, धेरै पछि डट छोइछु कि मैले, यति अप्ठ्यारो भइरहेछ नि लेख्नलाई। साइन थ्री अल्फा झमक कुमारी घिमिरेको जस्तो अहिले खुट्टाले लेखिदिन्छु नि, three cos alpha sine three alpha. केही गरेको छैन, यसले दुइटालाई ठोकेको छु है मैले ल, कोही न कोही काटियो होला हेर त यहाँ। जस्तै यहाँ three sine alpha cos three alpha रहेछ, यहाँ हेर त थ्री कस अल्फा, यो त खुत्यो काटिएन, साइन थ्री अल्फा, यहाँ थ्री कहाँबाट आयो, यहाँ छँदैछ एउटा थ्री कहाँ छुट्यो त यहाँ। यहाँ हेर को को सेकियो भने cos three alpha sine three alpha sine three alpha cos three alpha. मेरो ह्यान्डराइटिङ त पुरै छोलन्दासै हो त यार, कति छ हेर त बचेको, थुक्क चोर नपल्टा न डिस्टर्ब अलि थिचेर लेख्नु पऱ्यो। यो कस त साह्रै गु देखियो, को बच्यो? Plus three cos alpha sine three alpha. Common को आयो हेर यहाँ थ्री मात्रै आएछ यार। ल अब एउटा फर्मुला जानु पऱ्यो तिमीहरूले, sine A cos B cos A sine B वाला, यो कसको फर्मुला हो?
Cos alpha sine A cos B cos A sine B. कसको फर्मुला भने त sine A cos B plus cos A sine B भनेको त को हो यो? साइन ए प्लस बी, यो भनेको ए, यो भनेको बी, भनेपछि ए प्लस बी। त 9 कक्षामा पढ्नुपर्छ। Alpha plus 3 alpha 4 alpha, यही के हो हाम्रो राउडी हेन्ड साइड। बुझ्यौ नि होइन? यो साइन ए प्लस बीको formula sine A cos B cos A sine B, यति सजिलो छ। ल र अर्को क्वेसन यस्तो छ हेर, यत्रो is equal to cut two A निकाल्नुपर्ने हेर, कट टू प्रुफ गर्नुपर्ने छ जिन्दगीमा। फुकालिसक्दा कट टू प्रुफ हुन्थ्यो, त्यहाँ त हुँदैन, के गर्ने छ भने हेर म यस्तो सर्टकट सिकाइदिन्छु नि तिमीहरूलाई डाइरेक्ट। हेर तिमीहरू यो गर्न सक्छौ क्या, put sine 4 A is equal to टक्कसँगले यो हालिदेऊ न, sine 2 A plus cos 2 A। यो कहाँबाट आयो भनेर अहिले म भनिदिन्छु यहाँ र सुरुमा। ल हेर ल, म उयो गर्छु सुरुमा कति स्टेपमा निस्किँदो रहेछ। ल यो रुट 1 प्लस साइन 4 एको ठाउँमा को लेख्न पाएँ मैले? Sine 2 A plus cos 2 A। मुनि पनि हेर त, कस टु ए माइनस यसको ठाउँमा पनि सेम यही sine 2 A plus cos 2 A, माइनसले भित्र खोलिदिउँ त, sine 2 A minus sine 2 A plus minus minus। हेर न कस टु ए लेख्न मलाई कति गाह्रो भएको हो, भर्खर क ख लेख्न सिकेँ जस्तै भइरहेको छ हौ हात पनि, कस्तो मेरो चाहिँ धेरै रिल हेर्ने बानी भएर है। Sine 2 A sine 2 A गाँड मरो, cos 2 A cos 2 A गाँड मरो, को को बच्यो? Cos 2 A by cot two आउन आँट्यो है लु, साइन टु ए माइनस माइनसको गाँड मरो, cos 2 A by sine 2 A भनेको कट टु ए भनेको है। यही कट टु प्रुफ भएको नि मात्र चाहिँ के आयो? ए कुत्ती साङ्लो कत्रो आयो यार। अब यहाँ हेर, यो एउटा चिज कहाँबाट आयो भन्नु तिमीहरूले, यो माथिको 1 प्लस साइन 4 ए भनेको कहाँबाट आयो भन्नु नि, यस्तो क्या ल साइन 4 ए भनेको यस्तो हो, sine 2 A cos 2 A होइन, जान्दछ नि साइन टु एको फर्मुला। 1 भनेको को sine square 2 A plus cos square 2 A, अनि साइन यो ए प्लस बीको होल स्क्वायरमा लाने क्या। 1 भनेको को अरे sine square 2 A plus cos square 2 A, अनि यिनीहरू दुईवटा छँदैछ टु साइन टु ए। अब यो भनेको साइन प्लस कस टु एको होल स्क्वायर, स्क्वायर रुट काटिन्छ, यही आउँछ। बुझ्यौ के के भनेको बुझ्यो कि बुझेनौ? ए प्लस बीको होल स्क्वायरमा जान्छ क्या यहाँ, यो यस्तो भएर जान्छ, यो sine 2 A plus cos 2 एको फर्मुलामा जान्छ, यो स्क्वायर हुन्छ रुट र यसको गाँडमा चाहिँ यही आउँछ। त्यही भएर यसको ठाउँमा डाइरेक्ट यो पुट भनिदिएको क्या मैले। यति नै यार मुन्टै गलो हो।